सो अर्को डे है, अर्को दिन, न्वारनको दिन। अब आज चाहिँ बुधबार मङ्गलबारको दिन, 30 गते बच्चाको न्वारन गर्ने भनेर सबै रेडी भइसकेको छ। बिहानदेखि नै बनाउने भनेको त, but we were so busy, we weren't able to make each and every detail है। अब लगभग अब स्टार्ट हुनलाई अब नुहाइधुवाइ गरियो, सामानहरू ल्याइयो है, के सबै यताउता गरियो, बच्चाको थाङ्नाहरू नि धोइयो है। सो let's see है माथि के छ, अब चाहिँ डिटेलली यसो देखाऊँ है। अब यहाँ चाहिँ फर्स्टमा यस्तो पालहरू लगाइएको छ, अल सेट सबै यहाँ पुलाउ सुलाउहरू तरकारीहरू सबै यहाँनिर भ्याइ नभ्याइ छ आज दिनभरि। अनि अचारहरू भयो है सबै, it's all kind of mess, prawn पापडहरू it's all ready. कोप्पा आउनु भएको छ। सो अब तल सबै रेडी भइसकेको छ। ओहो आउनुहोस् आउनुहोस्। हजुर धन्यवाद धन्यवाद। बाबु हजुर
बाजे हुनुभएकोमा बधाई छ।
आउनु भित्रै आउनु न। यता सबै ठिक भइरहेछ। विधि गर्दै हुनुहुन्छ।
राख्न केही हुँदैन, केही तयार हुँदैछ।
खोइ बत्ती नबाल्ने दियो, बत्ती
है।
दियो भाउजू।
विधि
त्यो को कसले हो केही विचार गर है, फेरि को कसले हो विचार गर। विचार त गर्नुपर्छ, हुन त विचार नगरिकन यहाँ हुन्छ बस्नु छैन, म यहाँ बस्छु, म यहाँ बस्नु, तपाईँ बस्नुहोस्।
त्यो यसले गर्दा बढी होला भनेको गरौँ। भोकाएर बाबु त केही खाऊ है आमा।
बिहान केही खाएकै छैन बाबुलाई दुध त
तातो पानी खाऊ त।
मैले खाइसकेँ, मैले त जल्दै खाइसकेँ।
भरे भरे बनाउला नि, अब अहिले यति मात्रै होस्।
भरे बेलुका दिदीले बनाउँदा।
ल आज त बेहुला बनाउने त।
ल
ल आमा छोरा बाबु हिँड्नु आज त के के गर्नुपर्छ आज।
ल ठुलो मान्छे आयो, ठुलो मान्छे।
आमा र बाउ यता उभिन्छ, छोरालाई सुताइदिनु।
जान्न दिदी जान्न।
बाउ र आमा चाहिँ
तपाईँ यहाँ बस्नुहोस्, तपाईँ यहाँ बस्नुहोस्,
हामी त यता बस्छौँ।
म यहाँनिर छु।
ल गरिदियो गरिदियो।
साह्रै नसर्क है, यसो गरेर सम्पदा गर्नु।
अलिअलि ल गरे यसो सकिदियो।
अब गाउँतिर खासै बसिएन, न्वारन खाइएन। एउटा छोरा पाइएको थियो, अब त्यो दुईजना आमा छोरा मिलेर न्वारन गरेको बिर्सिसकेको छ।
भाइ? भाइ भाइ तपाईँ फलाक्नुहुन्छ कि त्यतिकै छर्ने?
होइन पहिला गर्न अलि छर्नु थोरै, अनुहारतिर नपारिदिनु, अनुहारतिर नपारिदिनु। अब हाम्रो हो नि त।
म त हाम्रो बुहारीतिर ठुलो आशा गरेको थिएँ, अलिक चाम्ने कुरा पिसेन छुइनँ।
ल अब
अनि
अब लु आमा बाउलाई छर्किदिनु न यसो।
आमालाई पनि
अलिअलि मात्रै नियम त हो।
यो त खानु नि पर्छ। लु हात थाप।
भएन हो।
हो त।
सब हेर्नुलाई थाहा छ नि त।
हो।
त्यो आउनु
वास्तवमा हो भने सबैले खानु पो पर्छ।
हुँदैन माइली, त्यो कहाँ हुन्छ?
त्यसो भए दाइलाई
लु तेरो पालो भयो भने थाहा त काजी।
जेठा अब खाना अलिकति।
म त त्यसो त होइन।
होइन होइन, छोडिदिइसकेको हामीले त गर्नै पर्छ, तैँले नि गर्नुपर्छ अब है। हामीले अधिकार दिउँ नि त। केबी म दाईहरूले दिइसकेको सकिगयो नि।
यहाँ सुन,
ठाडै गर, ठाडै
होइन,
हो नि त। त्यही भएर हामीले
हामीले सिक्री दिइसकेपछि भयो क्या। त्यसो सिक्री दिँदाखेरि नहुने भएदेखि त भाइले अगाडि बिहे गर्नै हुँदैन नि, होइन?
ल है त, मैले लागेँ है त त्यसो भए।
फेरि आफ्नो आएको अघि
ल मोचामा किरी, मोचामा छामा किरी सबै है, सबैलाई अब सम्झेको छु, नेपाली मैले सुनौँ है। अब मैले पहिला चाहिँ अब नाम राख्नेतिर लागेँ है त है।
नाम, ल।
अब हाम्रै भाषाबाटै बोल्नु पर्यो होइन।
एकछिन बोल्न, अनि अहिले उल्था गरौँला।
जेठा आएको चाहिँ पड्काऊ होइन, नआएको चाहिँ फेरि तलै
खाना खरिदिता हिँगाको मामा, खरिदिताको ओको बोखामा दाता धानो, खोइमा तुन्सा ना मिना नक्छे दाता तातिराको होइ। त्यसो ना आसो काव्यगतिको
अनि भयो हो माइली।
पालो आएपछि त के गर्नु, छुटाउनु भएन त, फेरि रिसाउनु होला।
इनोडाइना होर्ने काव्य
किन रिसाउनु?
म पनि पो त।
मै छिद्दाने होर्ने काव्य माइ छोरी बाई मो मोदिनाने होर्ने काव्यानो होर्ने झालाको होर्ने सेपा सारिपा कुरिमावे कुरिमनाको ओको है कुरिलो है।
मलाई चाहिँ कसले गर्ने? ए, म त घर घर खान्छु।
मेदित नाने तायामी खयामी चासिमी तातिराको होइ खाना ओको नुङ। अब के राख्ने नाम? नाम के छ? नाम के राखिदिने?
भन।
आरोहण।
आलोहाङ।
आरोहण।
आरोहण है। आले आले खामनुङ आलो आरोहण।
आरोहण हो।
आरोहण हाङ राई।
आरोहण।
आरोहण।
हाङ हो।
आरोहण।
हन आरोहण के आरोहण भनेको त्यो एभरेस्ट चढ्दाखेरि आरोहण भन्छ नि।
ए,
ए आरोहण, आरोहण। ल आरोहण तातिराको है खाना चाहिँ ओको ओ बाजे मामा पापा ले चाहिँ सबैले नाम राखिदिएको भन्नु पर्यो है। ओको चाहिँ आसो नेपालीमा भन्नु पर्यो अलिकति है।
ल भन्न भन्न।
अब यो के गर्नु, बाहुन जस्तै पढ्नै पर्यो।
पढेर
के गर्नु है? तिमी यसै बाजे बराजु च्याप्जु हुँदै आपा जन्मियो अनि अन्नबालीबाट रोपेर छरेर खाँदै हुर्किँदै ठुलो भएर आपाबाट आमामा सरेर तिमीलाई आमाले 9 महिना कोखमा राखेर अहिले यो धरतीमा जन्म लियौ। अबबाट तिमी हाम्रो चामलिङ राई भई बुत्ते पाछा भयो है। अब सबै तिमीले आशाको किरण जगाउनु पर्छ। आजबाट तिम्रो नाम आरोहण है। ल भयो है। अब लु ल है। अब यो चाहिँ भयो।
ताली ठोकेर चाहिँ बोल्नु पाइँदैन, सकिएको हुन्छ।
अब मैले चाहिँ नाम राख्दै हाम्रो सबभन्दा अगाडि प्रवेश भएको है ले गर्दाखेरि मैले चाहिँ प्रस्थान राखिदिएँ।
ए लु, त्यो पनि राम्रो, ताली ठोकिनु।
प्रस्थान राखिदिएँ। हाम्रो घरमा सबभन्दा अगाडि आएकोले गर्दाखेरि मैले प्रस्थान नाम राखिदिएँ लु अब बाजेले
नातिमा।
यता बाजेको पनि बज्यूको पनि
लु तपाईँहरूको लु नाम राखिदिनु, मैले चाहिँ प्रस्थान राखिदिएँ है। लु
अघि नै तिमीहरूले त सल्लाह गर्नुपर्ने।
मैले चाहिँ सकेँ।
दाइ योसँग 10 वटा जति हुन्छ होला।
अब त लु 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 लु।
तपाईँ पो त अगाडि।
सुरु गर न त्यहाँ क्या।
अनि बाजे बोजूले मुखमा थोरै आराखा।
Ladies first.
छोराछोरी जन्माउनु रहर गर्यौ, नाति नातिना पाउनु रहर गर्यौ, नाम लगाइदिनु चाहिँ किन रहर गर्दैनौ?
केही गर्नु पर्दैन।
भाइ बुहारी हो।
नाम राखिदिनु, पहिला नाम राखिदिनु के गर्नु?
हाम्रो बाजे बोजूको तर्फबाट चाहिँ आजको घडीमा होइन
ठिक छ।
नाम राखिदिएको हाम्रो नातीलाई भन्नु त के पो?
लु लु लु।
भन्दैन त केही।
अनु। अनि सबैले सुन्ने गरी अनु भन्यो भने भइगयो किन?
माइलीको मुखबाट सुन्नु परेछ।
हाम्रो बाजे बोजूको तर्फबाट चाहिँ नाम राखिदिएको नातीलाई अनु है।
ल ल ताली पनि।
उसको खेपा बाजेले राखिदिएको चाहिँ नाम ए छेप्पा बाजे त हजुर।
कसैको
छेप्पा बाजे।
छेप्पा बाजेले राखेको
दाइले भनिदिनु।
ऊ अरे ज्ञानी हुनु भनेर। अब अहिले त ज्ञान बहादुर त हुँदैन, ज्ञानु राई भयो।
उहाँको
अथवा ज्ञानराज राई राखिदिउँ न है।
ल अब बाजे र बज्यूले मुखमा अलिकति
अनि फेरि उहाँ माउलोको बज्यूको बाँकी छ नि त।
उहाँहरूको बाँकी नि छ।
उहाँहरूको पनि अब सोध्नु पर्यो, उहाँहरूको के छ। त्यो पो त यहाँ होइन।
बाजे बुझीले राखे भइगयो नि त, माउलोको त अधिकार पाउँदैन त अब।
होइन, हामीले दिएको नि त, तपाईँहरूबाटै आशीर्वाद पाएको,
हजुरहरूको पनि इच्छा होला।
तपाईँहरूले छोरी दिनु भएर अनि बल्ल यहाँ आशीर्वाद दिनु भएको।
अब नातीलाई पनि अब आशीर्वाद।
है
राखिदिनुहोस् है, राखिदिनुहोस्।
तपाईँहरूलाई सबैलाई
अन्त कति मिठो सुत्यो त यो केटो त।
के भन्नु पर्यो त मैले नातिको
नाम के सोध्नु भएको छ तपाईँले?
नाम चाहिँ के राख्ने?
सोध्नु भएको छ भने राख्नुहोस्, नभए भोलि पर्सि बोलाउने।
टिका चामलिङ।
टिका चामलिङ।
ए, टिका चामलिङ।
यो पनि राम्रो।
है हजुरलाई नमस्कार सबैलाई, सबैजना भएर गऱ्यौँ होइन।
तपाईँहरूको आशीर्वाद तपाईँहरूको आशीर्वाद हजुर।
सबैको आशीर्वादले अब छोरी ज्वाइँलाई नि राम्रो होस्, नातिलाई राम्रो होस्, तपाईँको घर उज्यालो होस्, परिवारै राम्रो होस् होइन।
साह्रै राम्रो।
ल धन्यवाद है।
मुखमा ऊ यो वासिम र आराखा
होइन, वासमा राखेर चाहिँ नलाइदिऊ है, सकिन्छ अहिले हुन्छ।
होइन, उमा के अरे ओठमा नलाइदिनु, त्यो कपडातिर यसो
ओठतिर छुवाएको हो, त्यसो भने म चाहिँ मान्दिनँ क्या।
कपडातिर यसो छोइदिनु बाजे बज्यूले पहिला
यसो छेउछाउ मात्रै है, नभए नगर्नु।
कपडातिर है शरीरमा नलाइदिनु।
म त यो चिजैदेखि पिर गर्छु नचलाउनु भनेर, तर अब चलाउनै पर्छ
ल है, त्यतिकै बाजे बज्यू हुनु पाइन्छ। लु है। अब आराखा पनि, आराखा पनि।
ल भाइ बुहारीले नाम अनु राखिदिए, बाजेले ज्ञान राज राखिदिए है।
हजुर। म हजुर, म बाजेले प्रस्थान।
है।
ल बाबुआमाले पनि खुवाइदेऊ।
यता बाउले कोकुले।
बाबुआमाले पनि।
आऊ न तिमी ममले देऊ।
तिमी रितालाई छोड न।
अब यसो गरिदेऊ। ल केटो त मजाले ल है।
कतिचोटि?
दुईचोटि भए हुन्छ, दुई दुईचोटि।
नुहाइदिएको त्यो भयो क्या। उमा औँलाले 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 शरीरमा नलाइदिकन हात उमा जेमा लगाइदिँदा पनि हुन्छ। एकचोटि मात्रै भयो नि, अनि एकचोटि मात्रै
यो त लाइट आउँदैन त भाइ।
ल लु भयो भयो, लु लु। अब चाहिँ अब रिता यता बस्छ यहीँ। अनि ए हो ल त्यता बस्छ। अब तैँले यो सारेर दे बुहारीलाई यो।
हौ, त्यहाँ नजिक बस्छ। माम यो खाइसक्नुपर्छ आज।
खाना रितालाई सारेर त्यहाँ ऊ त्यहाँ दे दिनुपर्छ।
रिताले
ल अब सुत्केरी त्यत्तिकै हुनु पाउँदैन, त्यत्तिकै हुन्छ। यो पनि लगेर दे, यो पनि है।
अब यो
त्यो भित्तामै अरेस मारेर बस न रिता।
मिलेर बस, मिलाएर बस। ल ल अब रिताले त्यो चोबेर खानु त्यो
ऊ यो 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 ऊ तरकारी।
यो तरकारी पनि, तर अब रिताले यो चाहिँ नखानु, त्यो चाहिँ पिरोहरू भन्छ होइन। त्यो तरकारीमा चाहिँ चोबेर खानु, भालेको शिर पनि खानु अलिअलि।
होइन, त्यो त बाउले पो खानुपर्ने होइन टाउको त।
होइन, जति खाने खाने।
चम्ची है, चम्ची।
अनि बाउले।
अहिले नै खानु।
अनि बाउले
हो म त
बाउले आमाले नसकेको बाउले।
अनि सुत्केरीको नाउँ गरे टाउको मैले खाएँ भनेर बाउले भने।
त्यही त, त्यही गीत सुन्दा त बाउले खानुपर्ने भन्छु नि।
ए होइन, अब चाहिँ अब रिताले जति खान्छ खान्छ, टाउको पनि खान्छ। अनि सक्दो आमाले खाएको राम्रो टाउको सक्दो खानु।
तर यो खाइसक्नुपर्छ नि सबै भएभरको।
अब मिठो लाग्यो टाउको मन पऱ्यो भने फेरि पनि बल गर होइन।
यो चाहिँ हो।
ल है, ल है, अब यहाँ
म चाहिँ मिलाउने हाम्रो मिलाउनेले त बल गर्छु नि भन्छ होइन। टाउको मिठो लाग्यो अरे बल गर्ने अरे। अब त चाहिँ विचार गर काजी।
ल अब रिताले
टाउको मिठो लाग्यो भने फेरि अर्को पनि पाउने।
बुझेँ मैले, बुझेँ।
ए
बनाऊ।
के नाम
स्याबास है।
स्कुल नगई नगई बस्नु भएन।
कतिचोटि खायो?
कतिसम्म खाने खानु?
हँ? अहिले
तिन चारचोटि खानु।
अन्त रुच्यो भने खाँदा भयो, नभए छोडिदिँदा भयो।
लु।
खानैपर्छ भने।
लु, अब चाहिँ मासतिर गएर लु त यसको मतलब थाहा छ, थाहा छैन? यसको मतलब ल, बुझ।
मलाई त थाहा छैन, उनीहरूलाई के थाहा हुन्छ?
अब यसो है, अब यसको अर्थ बुझ्नुपर्छ ल। यसको अर्थ बुझ है। यो कुरिलो चाहिँ किन भन्दाखेरि हाम्रो बाबुबाजेहरू पहिला कुरिलो खाएर हुर्केको, त्यो भोक बेलामा चाहिँ यो कुरिलोको गानो खाएर उसिनेर खाएर हुर्केको है।
यो कुरिलो पनि धन्न अस्ति लिएर रोपेको रहेछ।
अनि अब यसलाई चाहिँ हलो भन्छ, यसलाई हलो भन्छ।
यो चाहिन्छ।
हामी एउटा यो मात्रै विधि मात्रै पुऱ्याइराखेको छौँ, यसलाई हलो भन्छ।
जब चाहिन्छ ल्याउनु भन्छ।
केही र म त बेकामै मान्छे
विधि मात्रै पुरेको। यहाँ हरिज हुन्छ, फाली हुन्छ, अनो हुन्छ, हामीले विधि मात्रै राखेको। यो भनेको जमिन जोत्ने, यसले जोतेर हामीले अन्नबाली लगाउने। अनि यो यहाँ हरिज हुन्छ। अनि यो चाहिँ हामीले विधि मध्ये बनाएको यो चाहिँ जुवा है। यहाँ विधि छैन। हजुर।
यो माथि लगेर राख्दा हुन्छ?
अब एकछिन पख्नु, गर्दैछु त्यसपछि गरौँ न। अनि यहाँ नारा हुन्छ, नारा र हलो गरेर यहाँ गोरु दायाँ बायाँ गरेर जोत्ने हुन्छ है।
टेबलमा राख्नु,
अनि यसको अर्थ चाहिँ के हो भने छोरा मान्छेले केही नगरे पनि, कसै नगरे पनि सुरुवातमा हलो जोतेरै खाने हाम्रो चल्ती आएकोले गर्दाखेरि छोरा मान्छेलाई हामीले आजबाट नातिलाई हामीले जिम्मा दिएको हाम्रो के त जग्गा जमिनहरू पाउने सबै नातिले पाउने हो है। अब चाहिँ भन्नुपर्दा यो चाहिँ किन राखिएको भन्दाखेरि निकै राम्रो पढोस्, ज्ञानी होस् है, ठुलो मान्छे बनोस् भनेर हामीले पढे लेखोस् भनेर हामीले जिम्मा दिएको है।
आशीर्वाद दिनुभयो।
ठुलो होस्, एकदमै राम्रो राम्रो तरिकाले हाम्रो नाति हामीले देख्दाखेरि एकदम उज्जवल भविष्यको देखिनु पाउँ हामीले। ल यसो है।
अनि अङ्कल यो टेबलमा राखौँ, साइडमा राखौँ होइन, पहिला टेबल साइडमा राखौँ न।
पहिला टेबल।
अनि आउनु जतिलाई छर्किनु पर्यो नि त।
नातिलाई ल है चक्लेट खानिदिनु।
यसो
ल मेरो
आइया।
यो चाहिँ
ए ल धन्यवाद भाउजू। कस्तो सुत्यो आज त।
सुतो सुतो सुतो। त्यो पैसा त्यता होइन, उता साइडमा लगाएको चाहिँ।
हुन्छ, हुन्छ।
अङ्कल यो कसलाई हो?
औ त्यहाँ टिप्पालाई दियो, टिप्पा तातो पानी है।
होइन परेन मलाई, मलाई त उ छँदैछ, मलाई परेन।
होइन म पनि
केबी कता लागेछ?
आनन्द भयो होला, ज्यान कति हल्का भयो होला। अनि झन्
अस्ति हस्पिटलमा भन्दा चाहिँ अलिक उज्यालो देखेँ है।
हस्पिटलमा त हस्पिटलै अँध्यारो थियो नि, अनि कोठै अँध्यारो थियो अनि
धेर काखमा लिएको लिनु होला, फेरि बानी पर्ला र।
बानी परिसक्यो।
बानी परिसक्यो।
बानी परे।
हेलो छोटे डन।
निद्राले गर्दा यहाँ गिर्जेको।
मामा छोडेर
दसैँका लागि
ल बिहानी पानी
ल ल यी बिहानी हो।
बिहानी ल।
ऊ त जहिले सुतेको थियो।
अलि हिँड्नलाई कम्फर्टेबल भयो।
अन्त अलि
Later that night.
नमस्ते।
ओहो के हो लाइटै पो रहेन रहेछ। नमस्ते नमस्ते। अब त्यो आफ्टर इफेक्टमा मिलाउनुपर्छ। खोइ अरू एकजना मात्र हो? नमस्ते। यति मात्र हो?
यति मात्रै हजुर। सुनिल खै नआउनु भयो कि आइसक्यो पो?
छैन, आएको छैन। आऊ आऊ आऊ।
सन्चै बाबु एकदम।
यहाँ न्वारानको के के चोखाइसोखाइ गरेर नाच्नु त्यहाँ जाने कि?
नान सुत्ता छ भित्र। हजुर हस् हस् खै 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 I'll go first.
ओ मुनाजी।
ओ विनोदजी।
धन्यवाद।
गौमत पनि छर्देऊ न।
ल एकछिन न।
बाहिर बस, बाहिर बस।
ओएमजी एकछिन।
उता जाऊ न तिमी।
भर्खर आएको, फेरि उता पो जाऊ रे अब।
ए भाइ।
हातले।
खाँदिनँ म त छोडिसकेको।
खाँदिनँ खाँदिनँ होइन। ल यता आऊ त केटाहरू।
ओहो।
ल।
सुनपानी त होइन।
गाउँ गाउँ गाउँ।
धेरै छर्नु कि।
तिनजना मात्रै।
अरू त आएको छैन।
सुनिलहरू खै त?
ल केटाहरू तिनजना।
खोइ गिफ्ट ल्या?
बिरामीलाई गिफ्ट।
खोइ गिफ्ट यहाँ?
गिफ्ट खोइ यहाँ?
म त पठाएको थिएँ मम्मीलाई हिजो।
हामीलाई चाहिँ
नाटक नगरी। सुनिल आएन सुनिल?
नआउने।
हे?
बोलाएन है, के भन्नु भन्दै थियो।
अनि नाटक गर्ने अनिल चाहिँ?
दुईजना त्यही त नि, हामीलाई त बोलाएको छैन तिमीहरू।
फोटो पनि खिचिसकेको?
सुरेखालाई।
एडिट पनि गरिसकेको होइन त। ल बसौँ बसौँ केटा हो।
जाऊ जाऊ जाऊ, भाइहरूले त्यो गर्दै।
कति कपाल पलाएको भाइ? कति कपाल पलायो भने?
अनि साँच्चै कपाल देखेपछि अनि साँच्चीकै पत्याउँछ।
कपाल आइसक्यो र?
लौ झ्याप्पै छ त कपाल।
अनिल कपुर हो, अनिल कपुर पछि।
उनीहरूले क्या 11:59मा गुड नाइट भनेर फेरि 12 बजे गुड मर्निङ भनिदियो।